गुड मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम तपाईलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र यो भिडियो क्लासबाट मैले तपाईलाई बिजनेस स्टडी क्लास 12 मा एउटा मस्ट रिपिटेड क्वेसन्सहरू कसरी लेख्न सक्नुहुन्छ भन्ने कुरा बुझाउनेछु। कृपया सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। यो च्यानलबाट मैले यहाँलाई तपाईको एजुकेसनमा, तपाईको स्टडीमा सपोर्ट हुने किसिमका मोस्ट इम्पोर्टेन्ट र एक्जाम उपयोगी क्वेसन्सहरू अपलोड गर्दै जानेछु। त्यसैले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस् र नजिकैको बेल बटनलाई पनि क्लिक गर्नुहोस् ताकि यस्तै तपाईको परीक्षा उपयोगी भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जाओस्। त आजको विषयवस्तुमा मैले यहाँ लिएको छु, हेर्नुहोस् त, योजना भनेको के हो, योजना प्रक्रियाका चरणहरूको छलफल गर्नुहोस्। यो क्वेसन्स हामीले कसरी लेख्न सक्छौँ त एक्जामिनेसनमा, यो एन्सर चाहिँ आजको यस भिडियोबाट यहाँले कम्प्लिट रूपमा बुझ्नुहुनेछ। त मैले यहाँ डिस्प्ले गरिसकेँ, हेर्नुहोस् त, योजना भनेको के हो मैले यहाँ देखाइरहेको छु। योजना भविष्यमा सम्पन्न गरिने क्रियाकलापहरूको रूपरेखा हो। यो लाइनबाट पनि हामी बुझ्छौँ कि योजना भनेको चाहिँ भविष्यमा, फ्युचरमा सम्पन्न गर्ने क्रियाकलापहरूको रूपरेखा हो। यसले कुन काम गर्ने, कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने आदि प्रश्नहरूको उत्तर दिने कार्य गर्दछन्। त्यसैले यो वाक्यांशबाट पनि हामीले योजनालाई महत्त्वपूर्ण एउटा फ्याक्टर्सको रूपमा बुझ्न सक्छौँ। त्यसपछि हेरौँ त, मैले अझै पनि यसलाई क्लियर पारेको छु। पूर्व निर्धारित उद्देश्यहरू प्रभावकारी रूपमा प्राप्त गर्न भविष्यमा सम्पन्न गरिने क्रियाकलापहरूको पूर्वानुमानलाई नै योजना भनिन्छ। यसले लक्षित प्रतिफल प्राप्त गर्न सहयोग पुर्याउँदछ। त्यसपछि अझै मैले यहाँ चाहिँ हेरिराखेको छु। त्यसपछि हेर्नुहोस् त, डब्लुएच न्युमेनको अनुसार, मैले यहाँ चाहिँ एउटा विद्वानको परिभाषालाई पनि लिएको छु। डब्लुएच न्युमेनको अनुसार सामान्य रूपमा भन्दा के गर्नुपर्छ भने पूर्व निर्णय गर्नु नै योजना हो। यसरी डब्लुएच न्युमेनले यसलाई परिभाषित गरेको छ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण परिभाषा मैले लिएको छु, हेर्नुहोस् त, जर्ज आर टेरीले चाहिँ यसरी परिभाषित गरेको छ। योजना अपेक्षित नतिजा हासिल गर्नको लागि प्रस्तावित क्रियाकलापहरू तयार गर्न र सजिलै कल्पना गर्न तथ्यहरूको छनौट गरी उद्देश्यसँग सम्बन्धित बनाउनु हो भनेर जर्ज आर टेरीले यसलाई परिभाषित गरेको छ। यी परिभाषाहरूबाट हामीले सारांशमा के भन्न सक्छौँ भने योजना भनेको भविष्यमा सम्पन्न गर्नुपर्ने क्रियाकलापहरूको बारेमा वर्तमान समयमा नै तयार पारिएको खाका वा खाका चित्र वा खाका बनाउने कार्य हो भनेर हामी यसलाई बुझ्न सक्छौँ। त यो परिभाषाबाट पनि यहाँले योजना सजिलैसँग लेख्न सक्नुहुनेछ र बुझ्न सक्नुहुनेछ। त्यसपछि योजनाका चरणहरू हेर्नुहोस् त, हामीले स्टेप्स अफ प्लानिङ प्रोसेस भनिएको छ। योजना प्रक्रियाका चरणहरू निम्न अनुसार छन्। यसको मतलब कुनै एउटा योजना हामीले तयार पार्नु पर्दा यी चरणहरू, यी स्टेप्सहरू पार गरेर हामीले योजना बनाउनु पर्ने हुन्छ। यसको पहिलो चरणमा मैले यहाँलाई देखाइरहेको छु, हेर्नुहोस् त, वातावरणको विश्लेषण, एनालाइसिस अफ इन्भाइरोमेन्ट। वातावरणको विश्लेषण, एनालाइसिस अफ इन्भाइरोमेन्टलाई लिएका छौँ। यस पोइन्ट अन्तर्गत चाहिँ, यो बुँदा अन्तर्गत चाहिँ व्यवसायलाई प्रभाव पार्ने विभिन्न किसिमका आन्तरिक र बाहिरी वातावरणहरूलाई चाहिँ हामीले गहन रूपमा विश्लेषण गर्नुपर्दछ, किनभने यही व्यावसायिक वातावरणबाट नै कुनै पनि व्यवसायले सबल तथा दुर्बलताहरू, अवसर र चुनौतीहरू प्राप्त गर्ने भएकोले गर्दाखेरि, फेस गर्नुपर्ने भएकोले गर्दाखेरि वातावरणको सूक्ष्म विश्लेषण गर्नु अति आवश्यक छ। त्यसैले फर्स्ट अफ अल पहिलो स्टेपमा हामीले चाहिँ वातावरणको विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसपछि दोस्रो नम्बर हेर्नुहोस् त, उद्देश्य निर्धारण, सेटिङ अब्जेक्टिभ्स। वातावरणीय परीक्षण गरिसकेपछि, वातावरणको विश्लेषण गरिसकेपछि सङ्गठनको उद्देश्य निर्धारण गर्दा स्पष्ट तथा प्राप्त गर्न सकिने किसिमको उद्देश्यहरू निर्धारण गर्नुपर्दछ। सङ्गठनको उद्देश्य दीर्घकालीन वा अल्पकालीन पनि हुन सक्छ। उद्देश्य निर्धारण गर्ने क्रममा चाहिँ मूल उद्देश्यलाई सहयोग गर्ने सङ्गठनभित्रका विभागहरूको पनि छुट्टा छुट्टै उद्देश्यहरू निर्धारण गर्नुपर्ने हुन्छ। त्यसैले दोस्रो स्टेपमा सङ्गठनको उद्देश्य चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ।
त्यसपछि तेस्रो नम्बर हेर्नुहोस् त, योजना सम्बन्धी मान्यताको विकास, डेभलपमेन्ट अफ प्लानिङ प्रिमिसेस भनेको छ। योजना सम्बन्धी मान्यता, हेर्नुहोस् त, योजना बनाउनको लागि भविष्यको बजार अवस्थाको पूर्वानुमान गर्नुपर्छ, बिक्रीको पूर्वानुमान गर्नुपर्छ, वस्तु भविष्यमा लागत, भविष्यमा आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक यी सम्पूर्ण कुराहरूको चाहिँ मान्यताहरूलाई बुझेर विश्लेषण गरेर योजना सम्बन्धी मान्यताको विकास गर्नुपर्छ र योजना चाहिँ तर्जुमा गर्नुपर्ने हुन्छ। त्यसपछि चौथो नम्बर पोइन्टमा हामी हेरौँ त विकल्पहरूको पहिचान। र कुनै पनि सङ्गठनको उद्देश्य प्राप्त गर्नको लागि विभिन्न किसिमका विकल्पहरू हुन सक्छन्, कुनै एउटै मात्रै विकल्प हुँदैन, त्यहाँ विभिन्न विकल्पहरू रहन सक्छन्, विभिन्न वे बाटोहरू हुन सक्छन्। सम्भव विभिन्न विकल्पहरूको खोजी गर्ने कार्य चाहिँ यो चरणमा गरिन्छ। विभिन्न विकल्पहरूमध्ये कुन चाहिँ राम्रो भन्ने कुरा हामीले छनौट गर्नुपर्छ। त्यसैले यो चरणमा चाहिँ विकल्पहरूको पहिचान गर्नुपर्छ कि यो पनि विकल्प हुन सक्छ, यो पनि विकल्प हुन सक्छ र त्यो पनि विकल्प हुन सक्छ भन्ने कुरा चाहिँ विभिन्न विकल्पहरूको पहिचान गर्नुपर्छ। त्यसपछि अर्को बुँदामा हेर्नुहोस् त, विकल्पहरूको मूल्याङ्कन। विकल्पहरू पहिचान गरिसकेपछि ती विकल्पहरूमध्ये कुन कुन विकल्पको कसरी चाहिँ हामी पुरा गर्न सक्छौँ, कसरी चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ, त्यसैले ती विकल्पहरूको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। पहिचान गरिएका विकल्पहरूको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसपछि उत्तम विकल्पको छनौट। विकल्पहरूको मूल्याङ्कन गरिसकेपछि कुन चाहिँ विकल्पबाट हामीले सजिलै र राम्ररी काम सम्पन्न गर्न सक्छौँ त भन्ने कुरा चाहिँ उत्तम विकल्पको छनौटबाट हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले विकल्पहरूमध्ये पनि कुन चाहिँ राम्रो विकल्प हो त्यो चाहिँ छनौट गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को हेरौँ त सहयोगी योजनाहरूको निर्माण। र उत्तम विकल्पको छनौट गरिसकेपछि मूल उद्देश्यलाई सहयोग गर्ने, मूल उद्देश्य कार्यान्वयनमा सहयोग गर्ने अनि सहयोगी योजनाहरूको चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। त्यसपछि अर्कोमा हेरौँ त योजनालाई बजेटमा व्यक्त गर्न। अब योजना बनाइसकेपछि त्यो योजना अनुसार कार्यान्वयन गर्नको लागि, काम सम्पन्न गर्नको लागि कति बजेटको आवश्यकता पर्दछ, योजना बमोजिम कुन काम सम्पन्न गर्न कति बजेट आवश्यकता पर्दछ, त्यो बजेटको खाका तयार पार्नुपर्छ, जसलाई हामी योजनालाई बजेट वक्तव्य गर्नु भनिएको छ। त्यसपछि अर्को हेरौँ त लागू गर्नु, योजना चाहिँ इम्प्लिमेन्ट गर्नु। अनि बजेट वक्तव्य बनाइसकेपछि, बजेट प्लान बनाइसकेपछि अब हामी योजना चाहिँ इम्प्लिमेन्ट गर्छौँ, काम गर्छौँ योजना बमोजिम, योजना मुताबिक काम सम्पन्न गर्नुपर्ने हुन्छ। अनि लास्ट चरणमा चाहिँ योजनाको पुनरावलोकन गर्नुपर्ने हुन्छ र योजना बमोजिम काम सम्पन्न भएको छ कि छैन त्यो कुरालाई पुनरावलोकन, रिभ्यू गर्नुपर्ने हुन्छ। त यो विभिन्न चरणहरूबाट हामीले कुनै पनि योजनालाई तयार पार्न सक्छौँ। योजना प्रक्रियाका चरणहरू यी पोइन्ट्सहरूबाट हामी लेख्न सक्छौँ। तपाईँले यी प्रोसेसहरू लेख्दा चाहिँ स्टेप बाई स्टेप लेख्नुपर्ने हुन्छ, यसलाई तलमाथि पार्नु हुँदैन, किनभने पहिलो जुन स्टेप छ त्यसलाई हामीले पहिलो पटकै व्याख्या गर्नुपर्छ, यसलाई तलमाथि पार्न चाहिँ मिल्दैन। त्यसरी लेख्नुभयो भने यो चाहिँ गलत हुन सक्छ। त्यसैले गर्दाखेरि यो स्टेप 1 2 3 4 जसरी स्टेप राखिएको छ त्यसै अनुसार नै यहाँले यो स्टेप्सहरू लेख्नुपर्ने हुन्छ। र thank you for watching our YouTube channel. यस्तै किसिमका एक्जाम उपयोगी र मोस्ट इम्पोर्टेन्ट भिडियो क्लासको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो मन परे लाइक गर्नुहोस्। हस्त धन्यवाद। Best of luck for your examination.